कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
एक पल भी न बंद हो ये पल के, ऐसी ज्योति अविनाशी जगाना।
एक पल भी न बंद हो ये पल के, ऐसी ज्योति अविनाशी जगाना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
भाई भाई की दृष्टि तुम रखना, आपस में कभी ना झगड़ना।
भाई भाई की दृष्टि तुम रखना, आपस में कभी ना झगड़ना।
प्रेम अहिंसा के पथ पर चलकर विश्व में सुख और शांति फैलाना।
प्रेम अहिंसा के पथ पर चलकर विश्व में सुख और शांति फैलाना।
खुशी छा जाए, खुशी छा जाए मन मंदिर में, तुम बुराइयों से बचते रहना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना। प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
सद्विचारों की शक्ति को पाकर तुम भलाई सभी की करना।
सद्विचारों की शक्ति को पाकर तुम भलाई सभी की करना।
नर तन को श्रेष्ठ समझ कर सेवा करके दुआएं तू लेना।
नर तन को श्रेष्ठ समझ कर सेवा करके दुआएं तू लेना।
ना गवाना तू, ना गवाना तू जीवन जगत में, नाम रोशन प्रभु का तू करना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना।
एक पल भी न बंद हो ये पल के, ऐसी ज्योति अविनाशी जगाना।
प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना। प्रीत कर ले तू एक प्रभु से, झूठी दुनिया से दिल ना लगाना। झूठी दुनिया से दिल ना लगाना। झूठी दुनिया से दिल ना लगाना। झूठी दुनिया से दिल ना लगाना।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सबैभन्दा मिठो स्याक्रिन को हुनुहुन्छ? हामी के भन्ने हो? कसरी भन्ने हो? मिठो स्याक्रिन कसरी बन्ने? सबैभन्दा मिठो स्याक्रिन बाबा हुनुहुन्छ, हैन? बाबा जस्तो मिठो स्याक्रिन बन्नको लागि हैन, सबै कुराहरूलाई एकातिर राख्ने र एकदमै दिलले बाबालाई याद गर्ने, बाबाको गुणको चिन्तन गर्ने, बाबाको विशेषताको चिन्तन गर्ने, बाबा कति मिठो हुनुहुन्छ, म पनि यस्तै मिठो बन्नु छ, मिठो बोल्नु छ, मिठो सोच्नु छ, हैन, सुन्दर राम्रो कर्म गर्नु छ। यो सबै कुराको चिन्तन गर्यो भने के बनिन्छ? बाबा समान मिठो बनिन्छ। र अर्को फेरि अब हरेक कर्म गर्दा श्रीमत अनुसार गर्यो भने पनि हैन हामी मिठो बन्न सक्छौँ। किनकि जब श्रीमतभन्दा बाहिर गएर कर्म गर्छौँ भने त्यो त तितो भइहाल्छ, हैन। त्यही भएर मिठो बन्नको लागि श्रीमत अनुसार कर्म गर्ने, हैन, हरेक कुरामा इमान्दारी रहने, कुनै कुरामा पनि झुट नबोल्ने र हमेसा हर कर्म गर्दा बाबाको साथमा धर्मराज पनि हुनुहुन्छ, धर्मराजलाई पनि अगाडि राख्ने, हैन। बाबाले हिजो पनि भन्नुभयो, झुट बोल्छौ भने कसलाई ठग्छौ, हैन? झुट बोलेर कसैले ठगेको हुँदैन। अहिले त मैले झुट बोलेँ, अब मेरो कुरा पटाइहालेँ, भइहाल्यो भन्छौँ, तर आफ्नै खाता बिग्रेको हुन्छ, आफैलाई ठग्छौँ र आफैलाई हामीले सजायको अधिकारी बनाउँछौँ। किनकि हामीले जो सङ्कल्प गर्छौँ, जो कर्म गर्छौँ, हैन, झुट बोल्छौँ भने पनि त्यो एक एक कुरा बाबालाई त सबै थाहा हुन्छ। त्यही भएर कुनै कुरामा पनि झुट बोल्नु हुँदैन, श्रीमतमा चल्नुपर्छ, हैन, र एक दुसरालाई रेस्पेक्ट दिनुपर्छ, सम्मान दिनुपर्छ। कसैले गलतै भनिहाले पनि सिधै तपाईँ गलत हुनुहुन्छ या तपाईँको कुरो गलत हो, यसो किन भन्यौ नभन्ने अरे। बाबाले सिकाए, पहिला हजुर तपाईँले भनेको कुरा त राम्रै हो, तर यसमा यसरी गर्न पाए अझ कस्तो हुँदो भन्नु र त्यस्तो पनि भन्ने भनेर एकैचोटि रिसायो भने खाता कसको खराब हुन्छ, अवस्था कसको खराब हुन्छ? मेरै खराब हुन्छ। मेरो अवस्था कहिले पनि बन्दैन, हैन। त्यही भएर मिठो बन्नको लागि हरेक समयमा हामीले आफ्नो बोलीलाई ध्यान दिने र अब कसैले केही भनिहाल्यो भने पनि त के पो भइहाल्छ त नि, किन यसरी भनिस् भनेर उल्टै दल फसल गर्न थाल्यो भने, अवस्थालाई बिगार्न थाल्यो, त्यही झगडा गर्न थाल्यो भने त्यो ज्ञानीको निशानी पनि देखिएन, योगीको निशानी पनि देखिएन, हैन। र त्यो त के भयो, धुन्धकारी जस्तो भयो। केही कुरा कसैले केही बोलिहाल्यो त्यसलाई सहनै नसक्ने, सुहाउनै नसक्ने, सुन्नै नसक्ने, हैन, त्यसलाई लिनै नसक्ने होइन। बाबा भन्नुहुन्छ कसैले गलतै भनिहाले पनि, हैन, सल्लाह हामीले एक दुसरालाई राम्रो दिने र कसैले हरेकलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने र सिधै तपाईँ गलत हुनुहुन्छ या तपाईँले भनेको गलत हो नभनिकन सम्मानको साथमा आफ्नो स्थिति बनाएर मिठो बोलेर त्यसलाई के गराउने, रियलाइज गराउने, कुरो त सही हो, हैन। किनकि धेरै देह अभिमान हुनाले मेरै कुरा राम्रो, मेरै कुरा सही, मैले भनेको स्वीकारै हुँदैन, मैले भनेको सुन्दै सुन्दैन, मैले भनेको मान्दै मान्दैन भन्ने हुन्छ, हैन। त्यही भएर आफू शान्त शीतल भएर उसले रियलाइज गर्ने हिसाबले हामीले बोल्यौँ भने के हुन्छ, हल्ला हुँदैन, सल्लाहले काम हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ सल्लाह गऱ्यो भने सल्लाहकार अहिले बन्ने, सतीमा त सल्लाहकार पनि चाहिँदैन, होइन त?
किनकि अहिले हामी सबै मिलेर चल्यौँ भने, बाबाको श्रीमतमा चल्यौँ भने सतयुगमा मन्त्री, वकिल, न्यायाधीश, कुनै कसैसित राय सल्लाह लिनुपर्ने आवश्यकता नै रहँदैन। त्यो सबै बन्ने हामी अहिले नै हो, हैन? अच्छा, मुरलीको सार। आजको मुरली श्रावण 27 गते बुधबार 11/8/2021 को मुरली। मुरलीको सार छ, मीठे बच्चे, बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ। कस्तो हुनुहुन्छ बाबा? अति मिठो स्याक्रिन हुनुहुन्छ। त्यसैले अरू सबै कुरा छोडेर, उहाँ बाबालाई याद गर्यौ भने बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ। त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौ भने के भन्छौ? मिठो स्याक्रिन भन्छौ, मिठो स्याक्रिन भन्छौ। बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ। हामीले पनि हैन बाबालाई याद गर्यौं, बाबालाई प्यार गर्यौं, बाबासितै रह्यौं, बाबाकै कुरा सुन्यौं, सबै कुराबाट हामी अलग रह्यौं, छोड्यौं भने बाबा जस्तै मिठो स्याक्रिन बन्छौं। प्रश्न छ, तिमीले बाबाद्वारा श्रीमत लिएर, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? के संस्कार भरेछौ? के भर्दैछौ? कुन संस्कार भर्दैछौ?
कसैको सल्लाह लिनु नपरोस् पछि भनेर राजा बन्नुपर्छ पछि
अच्छा, उत्तर छ, भविष्यमा बिना मन्त्री, भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। कुन संस्कार भरिरहेका छौँ? भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। तिमी यहाँ आएका छौ नै, तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने, भविष्यमा राजधानी चलाउने श्रीमत लिन। किनकि अब यो संसार परिवर्तन हुनेवाला छ, हाम्रो भविष्य सुन्दर आउनेवाला छ, स्वर्ग आउनेवाला छ, अब यो दुनियाँमा सतयुग आउनेवाला छ। त हामी यहाँ किन आएका छौँ? बाबाको श्रीमत लिएर भविष्यमा राज्य चलाउनको लागि। कसरी राज्य चलाउने, स्वर्गको दुनियाँ कसरी चल्छ, त्यहाँ राजाले कसरी सबै जनता प्रजालाई सन्तान छोराछोरीको हिसाबले कसरी चलाउँछन्, प्यार प्रेम कस्तो हुन्छ त्यहाँ, त्यो सबै कुराको श्रीमत लिन हामी यहाँ आएका छौँ। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ, बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। अहिले शिव बाबाले, भगवान बाबाले यस्तो श्रीमत दिनुहुन्छ। त्यो श्रीमत हामीले लियौँ, श्रीमतमा चल्यौँ भने भविष्यमा कसैको पनि सल्लाह लिनेको आवश्यकता पर्दैन। भगवानको श्रीमत नै यति धेरै काफी छ, हैन? किनकि बाबाको श्रीमतले हामीलाई के बनाइदिन्छ? शक्तिशाली बनाउँछ, महान बनाउँछ, दिव्य बुद्धिवाला बनाउँछ। जसको दिव्य बुद्धि दिव्य छ, महान छ, शक्तिशाली छ भने उसले आफ्नै बुद्धिले हरेक कार्य एकुरे गरेको हुन्छ, हैन? आफ्नो बुद्धि कमजोर भएपछि, तमो प्रधान छ, कमजोर छ, हैन, हरेक कार्य गर्ने क्षमता छैन, त सबैको सल्लाह लिने आवश्यकता पर्छ। तर देवताहरू त आफै शक्तिशाली हुन्छन्, त्यसमा पनि राजा दिव्य बुद्धिवाला हुन्छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सल्लाह उनीहरूलाई लिनुपर्छ, सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। आफ्नो बुद्धिले पुरा काम गर्न नसकेपछि सबैको सल्लाह लिनुपर्ने हुन्छ। तर सतयुगमा बुद्धि नै शक्तिशाली हुन्छ, हैन? पवित्र हुन्छ, स्वच्छ हुन्छ, दिव्य हुन्छ, त कसैको सल्लाह लिने आवश्यकता पर्दैन। त्यही भएर उहाँ मन्त्रीहरूको पनि आवश्यकता परेन, वकिलहरूको पनि आवश्यकता पर्दैन, न्यायाधीशको पनि आवश्यकता पर्दैन, कुनै डाक्टरहरूको पनि आवश्यकता पर्दैन, किनकि रोग व्याधि हुँदैन, आपसमा झैझगडा हुँदैन, धेरै वाद विवाद हुँदैन, जो न्यायाधीश चाहियो, वकिल चाहियो, हैन, र कोही सल्लाहको लागि मन्त्रीहरू चाहियो, केही पनि हुँदैन। अब अहिले हेर्नुहोस् दुनियाँमा कति मन्त्रीहरू छन्, मन्त्रीमै सबै जनतै मन्त्री बनिदियो, हैन? सबैलाई पद चाहिन्छ, सबैलाई चाहियो, हैन? अब बुद्धि कमजोर छ, संसार त दुनियाँ तमो प्रधान हुँदै गएको छ, अनेक प्रकारको रोगहरूले आक्रमण गरेको छ, अनेक प्रकारको परिस्थितिहरूले, हैन, सृष्टिलाई हल्लाइरहेको छ। तर पनि संसारमा के छ अहिले? पदको लागि नै होडबाजी छ, हैन त? त्यही भएर बाबा भन्नुहुन्छ तिमीले यस्तो ठुलो महान पद पाउँछौ, राजा बन्छौ, त्यहाँ कुनै पनि कमी हुँदैन, तिम्रो बुद्धि नै यति शक्तिशाली हुन्छ। गीत छ, तुमे हो माता पिता तुमे हो, तुमे हो बन्धु सखा तुमे हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। यो कसले भन्यो प्यारा रुहानी बच्चाहरू? अवश्य रुहानी बाबाले नै भन्नुहुन्छ। प्यारा रुहानी बच्चाहरू अहिले सम्मुख बसिरहेका छौ। बाबाले धेरै प्यारसँग सम्झाइरहनु भएको छ। अहिले तिमीले जानेका छौ रुहानी बाबा बाहेक सबैलाई सुख शान्ति दिने, सबैलाई दुःखबाट छोडाउने दुनियाँभरिमा अरू कोही छैनन्। त्यसैले दुःखमा बाबालाई याद गरिरहन्छन्। तिमी बच्चाहरू सम्मुख बसेका छौ, जानेका छौ बाबाले हामीलाई सुखधामको लायक बनाइरहनु भएको छ। सदा सुखधामको मालिक बनाउने बाबाको सम्मुख आएका छौ। अहिले जानेका छौ सम्मुख सुन्नु र टाढा रहेर सुन्नुमा धेरै फरक हुन्छ। हुन्छ कि हुँदैन? मधुबनमा सम्मुख आउँछौ। मधुबन प्रसिद्ध छ। मधुबन वृन्दावनमा उनीहरूले कृष्णको चित्र देखाएका छन्, तर कृष्ण त छैनन्, कृष्ण त छैनन्, चित्र देखाएका हुन्, हैन? यहाँ त निराकार बाबा तिमी बच्चाहरूसँग मिल्नुहुन्छ। तिमीले स्वयंलाई घरिघरि आत्मनिश्चय गर्नु छ। म आत्माले शिव बाबासँग वर्षा लिइरहेको छु। सारा कल्पमा यो अवसर एकैपटक मात्रै आउँछ र यो अवसर गुमाएपछि फेरि अर्को पटक लिम्ला भनेर पाइनेवाला छैन। यो कल्पको सुनौलो सङ्गम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम। यही सङ्गम युग हो जसमा सबै मनुष्य उत्तम बन्छन्।
अहिले त सबै मनुष्य मात्र तमो प्रधान छ, जो फेरि सतो प्रधान बन्छ। सतो प्रधान हुँदा मनुष्य उत्तम हुन्छन्। तमो प्रधान भएकाले अहिले मनुष्य पनि सबै के बनेका छन्? कनिष्ठ बनेका छन्। आत्माहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। कसले सम्झाउनुहुन्छ सबै आत्माहरूलाई? शिव बाबाले बसेर सम्झाउनुहुन्छ। आत्मा पाठ, सारा पाठ आत्माले नै खेल्छ, न कि शरीरले। शरीरले खेल्छ कि आत्माले? हैन? सारा पाठ खेल्नेवाला को हो त? आत्मा। आत्मा निक्लेको शरीरले पाठ खेल्छ र? खेल्दैन। आत्मा र शरीर दुवैको मिलन भएपछि मात्र पाठ सुरु हुन्छ। तिम्रो बुद्धिमा आएको छ, हामी आत्माहरू वास्तवमा निराकारी दुनियाँ वा शान्तिधामका निवासी हौँ। कहाँका निवासी हौँ? निराकारी दुनियाँ भनौँ, शान्तिधाम भनौँ, परमधाम भनौँ, हामी उहाँका निवासी हौँ। यो कसैलाई पनि थाहा छैन। न स्वयंले जानेका छन्, न अरूलाई सम्झाउन सक्छन्। तिम्रो बुद्धिको ताला अहिले खुलेको छ, जानेपछि खुलेन त, नजान्दा के थियो? बुद्धिमा के लागेको थियो? किया। ताला लागेको, ताला पनि किया लाग्यो। अहिले के भयो? ताला खुल्यो। तिमीले जानेका छौ वास्तवमा हामी आत्माहरू परमधाममा रहन्छौँ। त्यो हो निराकारी दुनियाँ र यो हो साकारी दुनियाँ। यहाँ हामी सबै आत्माहरू कलाकार पाठधारी हौँ। पहिला सुरुमा हामी पाठ खेल्न आउँछौँ, फेरि नम्बरवार आउँदै जान्छन्। सबै कलाकार एकै पटक त आउँदैनन्, भिन्न भिन्न प्रकारका कलाकारहरू आउँदै जान्छन्। नाटक पुरा भएपछि मात्र सबै जम्मा हुन्छन्, हैन? स्थूल नाटकमा पनि हैन एकैचोटि सबै आउँदैनन्, आस्ते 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 आफ्नो रोल अनुसार आउँदै जान्छन् र अन्तिममा सबै एकै ठाउँमा जम्मा हुन्छन्। अहिले तिमीलाई पहिचान मिलेको छ, आत्मा वास्तवमा शान्तिधामको निवासी हो। यहाँ आउँछ पाठ खेल्न। बाबा सारा समय पाठ खेल्न आउनुहुन्न, हामी नै पाठ खेल्दा खेल्दा तमो प्रधान बनेका छौँ। अहिले तिमी बच्चाहरूलाई सम्मुख सुन्नाले धेरै आनन्द आउँछ। यति आनन्द आउँछ, मुरली पढ्दा भन्दा सुन्दा आनन्द आउँछ। अगाडि गएर सुन्दा त आनन्द आयो नि, अनि पढ्दा आउने भयो हैन। तर पढ्दा भन्दा धेरै अगाडि सामुन्ने सुन्दा आउँछ। त यहाँ तिमी सम्मुख छौ नि। पहिला सतयुगी आदि सनातन देवी देवता धर्मका नै आउँछन्। तिमीले जानेका छौ जो देवी देवताहरूको स्थान थियो त्यो अहिले छैन, हैन? दैवी राजस्थान थियो, अहिले त आसुरी स्थान भएको छ। तिमी चित्र देखेका छौ, अवश्य थिए। पहिला सुरुमा हामी देवी देवता थियौँ। आफ्नो पाठलाई याद गर्छौँ कि भुल्छौँ? बाबा सोध्नुहुन्छ, आफ्नो पाठलाई याद गर्छौँ कि भुल्छौँ? बाबा भन्नुहुन्छ, तिमीले यो पाठ खेलेका हौ, यो ड्रामा हो। नयाँ दुनियाँ नै फेरि पुरानो दुनियाँ हुन्छ। सबैभन्दा पहिला माथिबाट जुन आत्माहरू आउँछन् उनीहरू गोल्डन एजमा आउँछन्। परमधामबाट यो सृष्टिमा सबैभन्दा पहिला आउने आत्माहरू कुन दुनियाँमा आउँछन्? गोल्डन एजमा आउँछन्। यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। सतीको आदिमा तिमी नै आएका थियौ पाठ खेल्न। तिमी विश्वका मालिक महाराजा महारानी थियौ, तिम्रो राजधानी थियो। अहिले त राजधानी छँदै छैन। अहिले तिमीले सिकिरहेका छौ हामीले राजाई कसरी चलाउँछौ। त्यहाँ मन्त्री हुँदैनन्। कहाँ? सतयुगमा मन्त्रीहरू हुँदैनन्। सल्लाह दिनेहरूको आवश्यकता नै त्यहाँ पर्दैन। राजामा नै यति क्षमता हुन्छ, यति बुद्धि हुन्छ, सुव्यवस्थित तरिकाले राज्य चलाएको हुन्छ हैन। कसैसित पनि राय लिनेको आवश्यकता पर्दैन। तिनीहरू त ती देवताहरू किन राय लिने आवश्यकता पर्दैन? किनकि श्रीमतद्वारा सर्वश्रेष्ठ बन्छन्। फेरि तिनीहरूलाई अरू कसैसँग सल्लाह लिन आवश्यकता नै पर्दैन। यदि कसैसँग सल्लाह लियो भने बुझिन्छ कि यिनको बुद्धि कमजोर छ, त्यहाँ त बुद्धि शक्तिशाली हुन्छ, सतोप्रधान हुन्छ हैन। बुद्धि सतोप्रधान समझदार हुन्छन्, किनकि बाबाको श्रीमतमा चलेर सर्वश्रेष्ठ बनेका हुन्छन्। त्यही भएर सल्लाह लिनेवाला कोही पनि हुँदैनन्, त्यहाँ दिन पर्दैन, लिन पनि पर्दैन। किनकि अहिले जुन श्रीमत मिल्छ त्यो सत्ययुगमा कायम रहन्छ। अहिले बाबाले यत्रो सम्झाएर सिकाएर हामीलाई श्रीमतमा चल भनेर पढाएर बुझाएर हैन, राम्रो मत श्रीमत माने श्रेष्ठ मत, श्रेष्ठ मतमा चलेर जसले आफ्नो बुद्धिलाई श्रेष्ठ बनाएको हुन्छ हैन, शक्तिशाली बनाएको हुन्छ, त्यो सत्ययुगमा कायम रहन्छ। त्यही भएर उहाँ कसैको पनि राय लिनेको आवश्यकता रहँदैन। अहिले तिम्रो आत्मा फ्रेस भइरहेको छ। अहिले तिमी बच्चाहरू देही अभिमानी बन्नु छ हैन। सारा बुद्धिको शक्ति केले खाँदो रहेछ? कुन किराले खायो? देह अभिमानको किराले खायो हैन। यो देह अभिमानले गर्दा सारा बुद्धि नै भुटियो हैन। अनि ताकत जति सिद्धियो। जे पनि कुरा धेरै भुटेर खायो भने ताकत हुन्न भन्छन् क्या खानेकुरा पनि हैन। सब्जीहरू पनि ओरिजिनल स्वाद ताकत खानलाई धेरै भुट्न हुन्न
बोइल
हैन। त्यस्तै अहिले जो शक्ति थियो, जो ताकत थियो, जो पवित्रता थियो, जो दिव्यता थियो, त्यो केले भुटिदियो? देह अभिमानले भुटेर खायो, सिद्धियो। र अहिले पतित भए, तमो प्रधान भए। फेरि बाबा आउनुभयो र बाबाले यति राय सल्लाह श्रीमत दिनुहुन्छ, त्यसमा चलेपछि त्यो सत्ययुगमा कायम रहन्छ। त्यही भएर अहिले देह अभिमान छोडेर के बन्नु छ? देही अभिमानी बन्नु छ। शान्तिधामबाट आएर तिमी यहाँ टकी बनेका हो। आफ्नो घरमा थियौ त साइलेन्समा थियौ, यहाँ आएर के बन्यौ? टकी। यति टकी बन्यो, यति टकी बन्यो कि अब धेरै नबोल, धेरै नबोल, कम बोल भन्दा पनि मन पर्छ, शान्ति पर्छ पर्दैन? तर शान्तिमा रहनु त कम बोल्नु पर्यो नि। कम बोल भन्दा त्यो पकर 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 कति आएको थियो मुख बलाए चाहिँ बोली क्या, फेरि सुस्तरी पनि हो र, फ्रेस भित्रको क्या प्रेस सहित। सुस्तरी बोले त सानो हुन्छु कि म, सुस्तरी बोले त मेरो कुरो तल हुन्छ कि भन्ने अरे चर्को बोलेर जित्ने अरे क्या, अनि गएर शान्ति हुन्छ त नि हैन। त्यही बाबा भन्नुहुन्छ यहाँ आएर टकी भएका हो। आवाजमा त आउने हो हैन, कर्म आवाजमा नआएसम्म त कर्म हुन सक्दैन। तर यो धेरै बुझ्नुपर्ने कुरा हो नि। आवाजमा आउने त हो, कस्तो आवाजमा आउने हो भन्ने कुरो त जान्नु पर्यो नि। यत्रो भगवान्ले पढाएपछि त बुझ्नु पर्यो नि, कस्तो बुझ्नुपर्ने कुरा छ। जसरी बाबामा सारा ज्ञान छ, त्यस्तै तिम्रो आत्मामा पनि अहिले ज्ञान छ। आत्माले भन्छ मैले एउटा शरीर छोडेर संस्कार अनुसार अर्को लिन्छु, पुनर्जन्म पनि अवश्य लिन्छु। आत्मालाई जुन पनि पार्ट मिलेको छ त्यो खेलिरहन्छ र संस्कार अनुसार अर्को जन्म लिइरहन्छ। आत्माको दिन प्रतिदिन पवित्रताको डिग्री कम हुँदै जान्छ। पतित शब्द पछि द्वापर पछि प्रयोगमा ल्याउँछ। डिग्री त सत्यको पहिलो जन्मदेखि नै घट्दै जाने भयो क्या, घट्दै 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 जान्छ। तर सतयुग त्रेताको अवधिमा पतित शब्द हुँदैन, किनकि डिग्री घटे तापनि विकारी त बन्दैनन् नि त। विकारी बन्ने त द्वापरदेखि हुन्छ। विकारी भएपछि अनि पतित शब्द सुरु हुन्छ। अच्छा, त बाबा भन्नुहुन्छ फेरि पनि अलिकति फरक अवश्य पर्छ। तिमीले नयाँ घर बनाऊ, एक महिनापछि अवश्य केही फरक त पर्छ।
सेकेन्ड ह्यान्डमा जाने।
त्यस्तै सतयुगदेखि नै एक जन्म दुई जन्म गर्दै डिग्री घट्दै जान्छ। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको हुँ तिमी बच्चाहरूलाई वर्षा दिन। जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउँछ। बाबाले कुनै भेद विभेद गर्नु हुँदैन, हैन? बाबाले भन्नुभयो नि, तिमीलाई ड्रामाको ज्ञान निश्चित भएर पनि मेहनत गर्नुपर्छ। कुन मेहनत गर्नुपर्छ भन्नुभयो जस्तो बाबाले? पुरुषार्थ गर्ने, फड्को मार्ने, उन्नति गर्ने, हैन? किनकि कर्म फर्स्ट, कर्म र भाग्यमा भाग्य बनाउने कर्म गरेर हो। अब भाग्यमा छ भने पाम्ला के रे भनेर ढोकामा दुध दिएर अडिन्छ भन्छ क्या पहिलाका बुढाबुढीले। भाग्य छ भनेर सुतिरहेर हुन्छ, मेहनत गर्नुपर्छ, हैन? बाबाले भेदभाव गर्नु हुँदैन। जति लिनु छ ल्याऊ, तर पुरुषार्थ गरेर ल्याऊ। जस्तो कि हैन, बाबा अमृत बेला आउनुहुन्छ, बच्चाहरूलाई अमृत दिन, वरदान दिनलाई जगाउन, बच्चाहरूको झोली भर्न, अनि बाबा त मेरै हो के भनेर सुतिरहेर पाउँछ त, हैन? न बिस्तारा सुतेर पाउँछ, यो पनि उठेर त आयो, त आउन त आयो, उठेर बस्यो अनि बसी बसी निदायो, निदाएकाले पाउँछ कि जागेकाले पाउँछ? त्यही भएर सोवत है तो खोवत है, जागत है तो पावत है भनेको छ, हैन? बाबा भन्नुहुन्छ, बाबाले जान्नुहुन्छ मैले आत्माहरूलाई पढाइरहेको छु। हरेक आत्माले आफ्नो लागि पुरुषार्थ गर्छन्। स्त्री पुरुषको दृष्टि यहाँ रहँदैन। यहाँ बाबा घरमा स्त्री पुरुषको दृष्टि राख्ने होइन, के राख्ने हो?
आत्मा।
आत्माको दृष्टि राख्ने हो। तिमीहरू सबै बच्चाहरू हो, माने आत्मा सबै आत्मा बच्चा हो क्या, चाहे भाइको आत्मा हो चाहे बहिनीको आत्मा हो, आत्मा त सबै शिव बाबाको बच्चा हो, हैन? त्यही भएर सबै बच्चाको हक छ बाबासित प्रपर्टी लिने, सम्पत्ति लिने। त्यही भएर भाइ र बहिनीको दृष्टि यहाँ छैन। बाबाले सबैलाई एकनाश बनाएर वर्षा दिनुहुन्छ। बाबाले नै रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। हे अति प्यारा मिठा सिकिलदे बच्चाहरू, है प्यारा मिठा सिकिलदे बच्चाहरू, तिमी धेरै समयसम्म पाठ खेल्दा खेल्दा अहिले फेरि आएर मिलेका छौ बाबासित आफ्नो वर्षा लिन। यो पनि ड्रामामा निश्चित छ। सुरुदेखि लिएर पाठ अति निश्चित भएको छ। तिमी कलाकारले पाठ खेल्दै कर्म गर्दै जान्छौ। आत्मा अविनाशी छ, यसमा अविनाशी पाठ भरिएको छ। शरीर त परिवर्तन भइरहन्छ, तर आत्मा त अविनाशी छ, परिवर्तन हुँदैन। बाँकी आत्मा केवल पवित्रबाट अपवित्र बन्छ। सतयुगमा हुन्छ पावन, यसलाई भनिन्छ पतित दुनिया। अहिले सुखधाम स्थापना हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। अहिले यो बेहदको नाटक पूरा भएको छ। सबै आत्माहरू लामखुट्टे जस्तै घर जान्छन्। यस समयमा कुनै आत्मा आएर पनि पतित दुनियाँमा उनको के मूल्य हुन्छ? वास्तवमा मूल्य उनीहरूको हुन्छ जो पहिला पहिला नयाँ दुनियाँमा आउँछन्। त्यही भएर त अहिलेसम्म पनि उनको फोटोको पूजा हुन्छ, मान सम्मान हुन्छ। नयाँ दुनियाँ थियो, फेरि त्यो दुनियाँ पुरानो भयो। नयाँ दुनियाँमा देवताहरू थिए, त्यहाँ दुःखको नामै थिएन। यहाँ त अथाह दुःख छ। बाबा आएर दुःखको पुरानो दुनियाँबाट मुक्त गर्नुहुन्छ। यो पुरानो दुनियाँ अवश्य अब परिवर्तन हुनु छ। जसरी दिनपछि रात, रातपछि दिन हुन्छ, हैन? कसैलाई मलाई धेरै सुत्न मन लागेको छ भनेर सूर्य नउदाई बसिरहन्छन् त। यो त सृष्टिको नियम हो। त्यो आफ्नो नियम अनुसार उज्यालो हुन्छ, अँध्यारो हुन्छ। त्यस्तै यो कलियुगी पुरानो दुनियाँ अवश्य परिवर्तन हुनु छ। यहाँ सतयुग आउनै छ, तिमीले जानेका छौ। अवश्य हामी सतयुगका मालिक बन्छौँ। त्यसैले हामीले किन आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद नगर्ने त? गर्ने कि नगर्ने? केही त मेहनत गर्नु पर्यो नि पाउनको लागि, भन्छ नि। केही पाउनको लागि केही त गुमाउनु पर्छ। सतयुगको बादशाही पाउनको लागि केही मेहनत त गर्नु पर्यो। राजै पाउनु कुनै सजिलो कहाँ छ र? बाबालाई याद गर्नुपर्छ। बच्चाले बाबालाई याद गर्नु मेहनत गरेर, यस्तो नि भन्नु पर्ने हैन।
बाबालाई साँच्चै राम्रोसित याद गरेर योगयुक्त बनियो भने त चर्को बोल्न नि मन लाग्थेन, रिसाउन पनि आउँथेन, हैन? म त बाबाको भगवानको बच्चा है, शान्त स्वरूप, प्रेम स्वरूप। प्रेम स्वरूपले के गर्ने? सबैलाई प्रेम दिने। शान्त स्वरूपले के गर्ने? शान्ति भएर सबैलाई शान्ति दिने। भन्यो भन्यो भने सुनिन्जेल अनि गर्ने बेला त छैन। कस्तो संस्कार भएको छ हाम्रो, हैन? कति गाह्रो छ यो संस्कार परिवर्तन गर्नु। त्यही भएर बाबा हुनुहुन्छ केही मेहनत त गर्नु पर्यो नि। यो मायाको आश्चर्य हो जसले घरिघरि तिमीलाई भुलाइदिन्छ। यसको लागि उपाय रच्नुपर्छ। यस्तो होइन मेरो बनेपछि याद भइरहन्छ, बाँकी पुरुषार्थ के गर्ने? यस्तो होइन। जबसम्म जिउनु छ त्यतिन्जेल पुरुषार्थ गर्नु छ, ज्ञान अमृत पिरहनु छ, बाबालाई याद गरिरहनु छ। आत्तिने होइन।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के भन्नुभयो बाबाले?
जबसम्म जिउनु छ ज्ञान अमृत पिरहनु छ, यो पनि जानेका छौँ। यो हाम्रो अहिले अन्तिम जन्म हो। यो शरीरको भान छोडेर देही अभिमानी बन्नु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, पुरुषार्थ अवश्य गर्नु छ। केवल आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गर। तुमेव मातास्य पिता तुमेव, तुमेव बन्धु सखा तुमेव। यो सबै हो भक्ति मार्गको महिमा। तिमीले केवल एक भगवानलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, म एक म नै स्याक्रिन हुँ। तिमी पनि अरू सबै कुरा छोडेर धेरै मिठो स्याक्रिन बन। अब यो अन्तिम समय हो, अब घर जाने बेला भइसक्यो हैन। अन्तिम जन्मको पनि अन्तिम समय हैन। बाबा आएर पनि गइसक्नुभयो, बाबाको पढाइको पाठ पनि सिद्धिसक्यो। अब पनि मिठो नबनेर कहिले बन्ने? बाबाको टिचरको पाठ त सिद्धियो। यो त अहिले हाम्रो लागि रिभाइज भइरहेछ, केही समय यहाँ पाएको भएर। यही समय पनि पाउन दूर दूर छ, गाह्रो। क्लासमा आउनु पनि डराउने अवस्था आइसक्यो, आएन?
भोलिबाट फेरि बन्द, भोलिबाट पढाइ।
भनेपछि अनि बाबाले पुरुषार्थ गर, पुरुषार्थ गर, समयमै अवस्था बनाइहाल, कमाइ गरिहाल, सेवा गर्नु पनि सङ्कल्प भएको गरिहाल। भोलि त गर्छु भने पनि पाउँदैन। सङ्कल्प गरेको यो गर्छु त्यो गर्छु, समयमा गरे भए त बाबा खाता जम्मा भइहाल्थ्यो, बाबा खाता जम्मा भएको त पाइहाल्थ्यो, पाइहाल्ने हो नि। त्यही भएर यस्तो समय आइसक्यो होइन, यो अन्तिम जन्म हो। र म जस्तो धेरै मिठो स्याक्रिन बन। अहिले तिम्रो आत्मा तमो प्रधान बनेको छ, यसलाई सतो प्रधान बनाउनको लागि यादको यात्रामा रहने गर। सबैलाई यही बताऊ, बाबासँग सुखको वर्षा ल्याऊ। सुख हुन्छ नै सतयुगमा। सुखधाम स्थापना गर्ने बाबा हुनुहुन्छ। बाबालाई याद गर्नु छ, धेरै सहज छ, तर मायाको पनि विरोध धेरै हुन्छ। त्यसैले कोसिस गरेर मलाई याद गर, अनि तिम्रो मैला निस्कन्छ। जति मलाई याद गर्छौ त्यति आत्माको मैला निस्किन्छ। त्यो मैला ननिस्केर योग जति राम्रो क्लियर हुनुपर्ने नभएर त्यो मैला भएर त हो नि भित्र रिस उठ्ने, चिडचिडा बनाउने, चर्को बोल्न मन लाग्ने, बोलेर जित्न मन लाग्ने, अनि देह अभिमान आउने, अनि मलाई यसो भन्ने भनेर त्यो फिलिङ हुने। त्यो फिलिङ किन भयो? देह अभिमान। देह अभिमान किन भयो? भित्र मैला भरिएर। योग राम्रै भएर योगले त आत्मा सफाइ भएन। त्यही भएर राम्रो यस्तो योग गर, मलाई याद गर, जसबाट तिम्रो आत्माको मैला निस्कियोस्। गायन पनि छ नि, सेकेन्डमा जीवन मुक्ति। यो ड्रामामा हरेकको आफ्नो पार्ट दोहोऱ्याउनु, हरेकले आफ्नो पार्ट दोहोऱ्याउनु पर्छ। यो ड्रामामा सबैभन्दा धेरै पार्ट हाम्रो छ। सुख पनि सबैभन्दा धेरै हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ, तिम्रो देवी देवता धर्म धेरै सुख दिनेवाला हो, अरू बाँकी सबै शान्तिधाममा जान्छन् हिसाब किताब चुक्ता गरेर। धेरै विस्तारमा किन जाने? बाबा आउनुहुन्छ नै सबैलाई फर्काएर लैजान। लामखुट्टे सरह सबैलाई लैजानुहुन्छ, सबैका शरीर यहीँ खतम हुन्छन्। बाँकी आत्मा जुन अविनाशी छ हिसाब किताब चुक्ता गरेर जान्छ। यस्तो होइन आत्मा आगोमा पर्नाले पवित्र हुने हो, होइन। आत्मालाई याद रूपी योगद्वारा नै पवित्र हुनु छ। यो हो योगको अग्नि। उनीहरूले फेरि बसेर नाटक बनाएका छन्। सीता आगोबाट पार भइन्। आगोबाट कुनै एकलाई मात्र कहाँ पार हुनु छ र? बाबा भन्नुहुन्छ, तिमी सबै आत्मा अहिले सीताहरू हौ। यति बेला पति छौ, रावणको राज्यमा छौ। अब एक शिव बाबाको यादद्वारा तिमी पावन बन्नु छ। योग अग्निबाट पार भएर पावन बन्नु छ। राम एक हुनुहुन्छ। अग्नि शब्द सुन्नाले सम्झन्छन् आगोबाट पार भइन्। कहाँ योग अग्नि, कहाँ त्यो आगो। आत्माले परमात्मासँग योग राख्नाले पतितबाट पावन हुन्छ। रात दिनको फरक छ। आत्माहरू सबै सीता हुन्। रावणको जेलमा शोक वाटिकामा छन्। यहाँको सुख त कागविष्टा समान छ, स्वर्गको सुख अथाह छ। त्यसैले बच्चाहरूले ज्ञान रत्नले झोली भर्नुपर्छ। कुनै पनि प्रकारको संशय आउनु हुँदैन।
देह अभिमान आउनाले अनेक प्रकारका प्रश्न आदि उठिरहन्छन्। फेरि बाबाले जुन धन्दा दिनुहुन्छ त्यो गर्दैन। बाबाले जुन धन्दा अथवा जुन काम दिनुभएको छ, श्रीमत दिनुभएको छ, त्यो गर्दैन। देह अभिमानमा आउँछ, अनेक प्रकारको संशय उठ्छ, बुद्धि बिग्रिन्छ, अनि बाबाले यो यो गर भनेको त्यो काम गर्दैन। मनुष्य मुख्य कुरा हो हामी पतितबाट पावन बन्नु, अरू कुनै पनि सङ्कल्प उठाउने आवश्यकता नै छैन। यो हो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। मुख्य कुरा हो पावन बन्ने। पावन कसले बनाउँछ? यो त दुनियाँलाई केही पनि थाहा छैन। यदि तपाईँ पतित हुनुहुन्छ भनेर भन्यो भने रिसाउँछन्, आफूलाई विकारी कसैले पनि मान्दैनन्, हैन? पतित काम गरिरहन्छन्, विकारी बनिरहन्छन्। मन्दिरमा गएर हामी विकारी, नीच, पापी, कामी, खल, कमी, कपटी, म निर्गुण हारेमा केही गुण छैन, हे भगवान रहम गर, तरस गर भन्छन्। पछाडि फर्केर अरू कसैले तपाईँ पतित हुनुहुन्छ भनेर रिसाउँछन्, किनकि देह अभिमान चुर्लुम्मै छ, हैन? भन्छन् गृहस्थी त सबै थिए, राम सीता लक्ष्मी नारायण पनि गृहस्थी थिए भन्छन्, उनका पनि छोराछोरी थिए भन्छन्। तर उनीहरू विकारी कहाँ थिए त नि? तिनीहरू पनि विकारी भए पूजा किन हुन्थ्यो र? त्यहाँ पनि त बच्चा जन्मिन्छन्, यो भुलेका छन्। त्यस दुनियाँलाई त निर्विकारी दुनियाँ भनिन्छ, त्यो हो शिवालय। बाबाले तिमी बच्चाहरूलाई अहिले कति युक्ति बताइरहनुहुन्छ। यहाँ त बाबा शिक्षक सद्गुरु हुनुहुन्छ, जसले सबैलाई सद्गति दिनुहुन्छ। त्यहाँ त एउटा गुरु मरे भने फेरि उनको बच्चालाई गद्दीमा बसाल्छन्, अर्को बच्चालाई अथवा सेकेन्डलाई गुरु बनाउँछन्। अब उसले कसरी सद्गतिमा लैजान्छ? सर्वका सद्गति दाता त हुनुहुन्छ एक। रावण राज्यमा छ दुर्गति, राम राज्यमा छ सद्गति। बाबाले सबैलाई पावन बनाएर लैजानुहुन्छ, फेरि तुरुन्तै कोही पनि पतित बन्दैनन्। नम्बरवार उत्रिन्छन्, सतो प्रधानबाट सतो रजो तमो। तिम्रो बुद्धिमा 84को चक्र बसेको छ। तिमी अहिले मानौ लाइट हाउस हौ। ज्ञानद्वारा यो चक्रलाई जानेका छौ, यो कसरी घुम्छ। अब तिमी बच्चाहरूले अरू सबैलाई मार्ग बताउनु छ। तिमीहरू सबै सेना हौ। के हौ? कस्ता सेना हौ? बाबा भन्छ तिमीहरू सबै सेना हौ, पाइलट हौ। पाइलट बनाइदिनु भएको, सिक्नै नपरी पाइलट, गोली चलाउनु सिक्नै नपरी सेना। र बाबा भन्नुहुन्छ पाइलटले के गर्छन्?
उडाउने
जता पायो उतै उडाउँछन् र सही बाटो देखेर उडाउँछन्।
होइन।
तिमीलाई पाइलट किन भन्नु बाबाले? हरेकलाई उडाएर सही बाटोमा लगेर ठेगानमा पुर्याउने पाइलट सेना हो, पाइलट हो। सबैलाई भन अब शान्तिधाम सुखधामलाई याद गरौँ, कलियुगी दुखधामलाई भुलौँ। हामीले तपाईहरूलाई धेरै राम्रो मार्ग बताउँछौँ। पतित पावन एउटै निराकार बाबा हुनुहुन्छ, यहाँ उहाँलाई याद गर्नाले हामी पावन बन्छौँ। तिम्रो आत्मामा जुन मैला चढेको छ त्यो अब योगले निस्कँदै जान्छ। भगवानुवाच मनमना भव, शिव भगवानुवाच विनाशकाले विपरीत बुद्धि विनशन्ति, विनाशकाले परम पिता परमात्माको साथमा प्रीत बुद्धि विजयन्ती। तिम्रो जति प्रीत बुद्धि हुन्छ त्यति तिमी उच्च पद पाउँछौ। देह अभिमानमा आउनाले त्यति उच्च पद पाउन सक्दैनौ। जति देह अभिमानी बन्छौ र बाबासित प्रीत हुन्छ त्यति उच्च पद पाउँछौ। देह अभिमानमा आउनाले उच्च पद मिल्छ त? उच्च पद पाउन सक्दैनौ। त्यही भएर देह अभिमानमा नआऊ, खुस्स परेर नरिसाऊ, खुस्स परेर चर्को पनि नबोला, मिठो बोला, स्याक्रिन बन, आत्माभिमानी बन। वृद्ध बालक बच्चाहरू। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, thank you बाबा, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। केले भर्नु छ झोली? ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। जति हुन सक्छ बाबालाई याद गर्ने, बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाबालाई याद गर्ने पुरुषार्थ गरेर के गर्नु छ? के बन्नु छ? पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। अनेक प्रकारको उल्झनमा, संशयमा, प्रश्नहरूमा गएर के फाइदा? बाबा भन्ने निश्चय भयो। अब बाबाले भनेको मानेर बाबाले याद गरेपछि मैला निस्किन्छ भन्ने थाहा भयो, सतीमा उच्च पद पाइन्छ भन्ने थाहा भयो, अरू कुरामा किन जाने त? त्यही भएर जति हुन सक्छ बाबालाई याद गरेर, याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। दोस्रो नम्बर, एक बाबासँग सच्चा प्रीत राखेर, एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो स्याक्रिन बन्नु छ। बाबा समान मिठो स्याक्रिन बन्नु छ। वरदान, आजको वरदान छ, हरेकको रायलाई रिगार्ड दिएर, हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने, विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। विस्तारमा, चाहे कोही सानो होस् वा ठुलो, चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ। चाहे सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ। किनकि कसैको पनि रायलाई नमान्नु, किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। बुझ्नुभयो कति गहिरो पोइन्ट छ। कसैको रायलाई नमान्नु भनेको के रहेछ? आफूले आफैलाई नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि, कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिले उसलाई रिगार्ड देऊ, पहिले उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। कति सुन्दर पोइन्ट बाबा सिकाउनुहुन्छ। कुनै कुरा उसले गलतै भनेको छ, त्यो कुरा गर्न मिल्दैन, कट गर्नुपर्छ भने पनि पहिला उसलाई रिगार्ड देऊ, तपाईँ हजुर भन, सम्मान देऊ, हजुरले त एकदम राम्रो भन्नुभयो, सल्लाह नै धेरै राम्रो हो, तर यसमा यस्तो गर्न पाए, यसरी चल्न पाए हुन्थ्यो भनेर सिकाऊ, फेरि शिक्षा देऊ। यो पनि तरिका हो, यो पनि तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ, जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। एक दुसरालाई रेस्पेक्ट दिन पनि ढङ्ग चाहिन्छ क्या, तरिका बोल्ने, ठाडो बोल्ने। ए कहाँबाट आएको, खाना खाएको, कहाँबाट आउनुभयो, खाना खानुभयो, खायो, खाइयो
नखाए खाने
होइन, खाना खायो, खाएरै आएको होला क्या रे।
अन्त खाएर छ कि छैन, खाएरै आयो
त्यो होइन, बोल्ने तरिका सिकाएको। खाना खाएर आउनुभएको हो भन्नु र खाएर आइएकै होला क्या रे।
भन्नु।
शब्द क्या ठाडो, ठाडो गाउँबाट आएको ठाडो, ठडौरो हुन्छ क्या। पहिला पहिला बुढाबुढीले गोठमा बत्तीवाला ठडौरा भन्थे। ठडौरो भनेको एक दुई हात लामो ठडौरो हुन्छ, त्यहाँ गएर यत्रो बत्ती बल्छ पिलपिल। त्यस्तो बोल्नेलाई ठडौरा भन्ने चलन थियो क्या। कस्तो बोलेको ठडौरा त भन्थे। अब हामी देवता बन्ने अरे, पूजनीय बन्ने अरे, विश्वद्वारा सम्मान प्राप्त गर्नेवाला बन्ने अरे, बोली भनेको ठडौरा जतिको नै। अन्त भाषै नसुधारेपछि, बोल्ने तरिकै नसुधारेपछि कस्तो देवता बन्ने? अनि ज्ञानमा चलेको त 15 वर्ष भयो, 20 वर्ष भयो भने बोली चाहिँ भर्खरै सुन्ने जति पनि छैन। बाहिर दुनियाँमा पनि अलिकति पढे लेखेका मान्छेको बोली हेर्नु त कति राम्रो हुन्छ। तपाईँ हजुर भनेर बोल्छन्। पढे लेखेका शिक्षित व्यक्तिहरूले बाहिर पनि आफूभन्दा सानोलाई पनि हजुर तपाईँ भनेर बोल्छन्। यहाँ त आइज बस खा, कस्तो शब्द र ठाडो शब्द क्या, एकदम कस्तो ठाडो शब्द। त्यो शब्द आफ्नो शब्द आफैले रेकर्ड गरेर सुन्ने के कस्तो लाग्छ। जब अरूले ठाडो बोलेको, अरूले रुखो बोलेको, अरूले नराम्रो बोलेको मलाई मन पर्दैन भने मैले त्यसरी बोलेको अरूलाई मन पर्ला त? अनि अरूले मलाई रेस्पेक्ट देला त, सम्मान देला त, मेरो रिगार्ड राम्रो होला त? यो कुरा सोच्ने हो कि हामी त विश्वद्वारा सम्मान प्राप्त गर्नु छ नि त। अब ठुला ठुला कुरा त हामीले सुधार्यौँ, विकारलाई छोड्यौँ, खानपान शुद्ध गऱ्यौँ, सबै कुरा सुधार्यौँ होइन र। तर यो मसिनो कुरा बडा गाह्रो छ। त्यही भएर महान बन्नको लागि महिनतामा जानुपर्छ। जति महिन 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 भन्छ नि, खाना पनि भोक लाग्यो भनेर गोब्रा गोब्रा खाएपछि के हुन्छ, एकछिन पेट त भरिन्छ तर त्यो आँगा लाग्दैन भन्छ क्या। आँगा भनेको शरीरमा लाग्दैन, डाइजेस्ट हुँदैन, अनि डाइजेस्ट नभएपछि ब्लड बन्दैन, ब्लड नबनेपछि ताकत आउँदैन। जति महिन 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 एक गाँसलाई 32 पटक चबाएर खाऊ भन्छन् नि त। जति महिन बनाए त्यति हजम गर्न पचाउन सजिलो हुन्छ, अनि त्यति ब्लड बन्छ, अनि शक्ति आउँछ, शक्तिमा परिणत हुन्छ। ज्ञान पनि त्यस्तै हो, व्यवहारमा ल्याउने, प्र्याक्टिकलमा ल्याउने, ज्ञानमा चल्ने होइन। ज्ञानलाई आफ्नो व्यवहारमा चलाउने हो, प्र्याक्टिकलमा ल्याउने हो, ध्यान दिने हो। प्र्याक्टिकलमा ल्याउने ध्यान दिएर त्यसलाई महिन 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 बनायो भने बल्ल महान बनिन्छ। त्यही भएर अस्ति पनि बाबाले कर्म, बोली र सङ्कल्प, संस्कार जति यसलाई ध्यान दिन्छौ यो यही महान हो, यसैले महानतामा ल्याउँछ भन्नुभयो नि त अस्तिको मुरलीमा पनि। त्यही भएर केलाई ध्यान दिऊ? मन, वचन, कर्म, संस्कार, यो ध्यान दियो भने यसै यो महान हो र यसले तिमीलाई महान बनाउँछ। त्यही भएर मन, वचन, कर्म भने मनमा न सङ्कल्प, बोली र कर्म महान भयो भने होइन, त्यो त त्यसै महान भइहाल्यो, महानतामा ल्याउँछ। त्यही भएर बाबाले के भन्नुभयो? पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ अनि शिक्षा देऊ, यो पनि तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई के मिल्छ?
सम्मान।
सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन। के भन? बालक सो मालिक बन।
मालिक सो बालक बन, बालक सो मालिक। बच्चा बन, शिक्षा ल्याऊ, अनि फेरि अरूलाई दिने बेलामा मालिक बन, प्यारले पाल्न देऊ, शिक्षा देऊ। त्यही भएर बाबासित लिँदा बालक बन, अरूलाई दिँदा मालिक बन। बालक सो मालिक, मालिक सो बालक। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले के होस्? सम्पन्न होस्। फेरि सुन्नु, चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ, किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। यो पनि तरिका। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन, फेरि मालिक सो बालक बन। मालिक बन्ने ठाउँमा बालक, बालक बन्ने ठाउँमा मालिक बन्ने होइन। कहाँ बालक बन्ने हो, कहाँ मालिक बन्ने, यो पनि जान्नु पर्यो हैन। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। स्लोगन छ, मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु। कसको साथ? बाबा। मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु यही सुहागको निशानी हो। सुहाग, दुनियाँमा सुहागको निशानी यहाँ सिन्दुर लगाउँछ। यो यहाँ लगाएपछि यिनको श्रीमान छ, सँगै रहेछन् अथवा जिउँदै रहेछन् भन्ने थाहा हुन्छ क्या, होइन त? अनि हाम्रो पति परमेश्वरको साथ छ भन्ने निशानी के हो त? सदा स्मृतिको तिलक। बाबा परमेश्वर, पति परमेश्वर बाबा मेरो साथमा हुनुहुन्छ भन्ने निशानी के हो? सदा स्मृतिको तिलक लगाइराख। मुरलीको साथ, मिठे बच्चे, बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ, त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यो भने मिठो स्याक्रिन बन्छौ। प्रश्न, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। कुन संस्कार भरेछौ? बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। त बाबाको यादले बुद्धि सतोप्रधान शक्तिशाली हुन्छ हैन? र यो शक्तिशाली बुद्धि आधा कल्पसम्म रहन्छ, त कसैको राय सल्लाह लिने आवश्यकता हुँदैन। गीत के थियो? तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति, ओम शान्ति।